हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा राजनीतिक पार्टीहरूमा राजनीति गरेका युवाहरूको अवस्था आज के छ? उनीहरू विद्यार्थी राजनीतिदेखि सङ्घर्ष गरेर पार्टीमा आबद्ध भई पार्टीका लागि, देश र जनताका लागि केही गर्छु भनेर लागेका युवाको आज पार्टीमा के अवस्था छ? उनीहरू पार्टीका शीर्ष स्थान र देशको प्रधानमन्त्री बनेर देशलाई अघि बढाउने अवस्थामा किन पुग्न सक्दैनन्? उनीहरू पढे लेखेका छन्, योग्यता छ उनीहरूसँग, लोकप्रिय पनि छन्। त्यति हुँदा हुँदै पनि उनीहरू पार्टीको सर्वोच्च पदमा र देशको प्रधानमन्त्रीसम्म किन पुग्न सक्दैनन्? यसको एउटै कारण के छ भने यो देशको जुन प्रधानमन्त्री चुनिने जुन प्रक्रिया छ, यो प्रक्रिया नै गलत छ। हाम्रो देशलाई यसरी यो संविधानले यसरी जकडिदिएको छ कि एउटा पार्टीको कुनै पनि अवस्थामा बहुमत आउने अवस्था नै छैन। देशलाई अनेक प्रकारले लुट्ने र देशलाई चुस्नेदेखि बाहेक देशको भलाइका लागि नेपालमा कानुन निर्माणै हुँदैन। नत्र हाम्रो जस्तो देशका लागि सङ्घीय संसददेखि लिएर प्रदेश सांसद र सम्पूर्ण सांसदहरूको सङ्ख्या लगभग 850 देखि 1000 जना हुनु नै हाम्रो देशका लागि दुर्भाग्य हो। हाम्रो देशमा यदि प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित हुने प्रणाली लागू हुने हो भने हाम्रा देशमा शेरबहादुर देउबा जस्ता मान्छेको जमानत जफ्त हुन्थ्यो। यस्ता मान्छेहरू हाम्रो देशमा पाँच पाँचचोटि प्रधानमन्त्री भइसके र छैटौँचोटि प्रधानमन्त्रीको लाइनमा छन्। त्यही पार्टीका लोकप्रिय नेता, युवा नेता गगन थापा आज त्यो पार्टीमा महामन्त्री छन्, तर उनको हैसियत केही पनि छैन। उनी पार्टीका विरुद्धमा न बोल्न सक्छन्, न पार्टीको भ्रष्टाचारका विरुद्धमा बोल्न सक्छन्, न उनी खुलेर जनतासँग जान सक्छन्। उनी आज त्यो पार्टीमा बसेर उनी पेन्डुलम जस्तो भएका छन्, यता हल्लिने र उता हल्लिनेदेखि बाहेक उनको खुलेर गर्न सक्ने अवस्थै छैन। पार्टीले उनलाई यति धेरै बाँधिएको छ कि उनी लोकप्रिय पनि छन्। साँच्ची नै भोलि देशमा प्रत्यक्ष निर्वाचन प्रणाली हुने हो भने गगन थापा प्रधानमन्त्रीका प्रमुख दावेदार मध्येमा एउटा पर्छन्। उनी लोकप्रिय छन्। महामन्त्री नेपाली काङ्ग्रेसको महाधिवेशनमा महामन्त्री पदमा उनले सबैभन्दा धेर मत ल्याएर विजय भएका हुन्। उनी मलाई पनि मनपर्ने नेता हुन्, उनी राम्रो लाग्छ। उनका केही विवादित कुराहरूदेखि बाहेक उनी एउटा लोकप्रिय र देशका लागि केही गरौँ भन्ने नेता नै हुन्। तर हाम्रो देशको विडम्बना यस्तो छ कि तिनै गगन थापा ती शेरबहादुर पत्नी आर्जुको चाकडी नगरी उनी माथि पुग्न सक्दैनन्। त्यस्तै अरू जो आसेपासे छन् शेरबहादुर देउबाका, ती आसेपासेको चाकडी नगरी उनी माथि पुग्नै सक्दैनन्। शेरबहादुर देउबा देशमा पाँच पाँच पटक प्रधानमन्त्री भइसके। प्रधानमन्त्री बन्नकै लागि, नामका लागि मात्रै प्रधानमन्त्री बन्ने यो परिपाटीले गर्दाखेरि देशमा योग्यता भएका र केही गर्छु भन्ने जोस जाँगर भएका युवाहरू आज कुम्चिएर बस्नु परेको छ। यी देशका यी बुढा नेता, बुढा गोरुहरू छन्। यी बुढा गोरुहरूका कारणले गर्दाखेरि आज पार्टीमा लागेर देश र जनताका लागि केही गर्छु भन्ने युवाहरूको सपना सबै चकनाचुर भएको छ। गगन थापा हाम्रो देशको प्रधानमन्त्री कहिले पनि बन्न सक्दैन, यो कुरा सम्पूर्णले बुझे हुन्छ। अब शेरबहादुर देउवा पछाडि शेरबहादुर देउवाले कुनै न कुनै अवस्थामा कसरी न कसरी घुमाएर उनकी पत्नी आर्जुलाई अगाडि बढाउँछन् र आर्जु अब आउने सायद सभापति नै आर्जु हुन्, नत्र यो कार्यकालदेखि अर्को कार्यकालमा तपाईहरू लेखेर राख्नुहोस्, आर्जु नै नेपाली काङ्ग्रेसकी सभापति हुन्छन्। आर्जु राणा जतिको विवादित महिला नेपाली काङ्ग्रेस पार्टीलाई नै सिद्ध्याउन यी आर्जु देउबा पर्याप्त छिन्, अरू कोही चाहिँदैन। नेपाली काङ्ग्रेसको दुश्मन कोही छ भने यी नै आर्जु देउबा, मन्जु खाँड, बालकृष्ण खाँड, अहिलेका गृहमन्त्री लेखक रामहरि खतिवडा, यस्ता यस्ता मान्छेहरू आसेपासे भएपछि गगन थापा, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरूले कुनामा पसेर टाउको ठोकेर रुनु सिवाय अरू कुनै विकल्प छैन। हाम्रो देशमा विद्यार्थीले राजनीति गरेर, युवाले राजनीति गरेर माथि पुग्छु भन्नु त्यो दिवा स्वप्न मात्रै हो। यो कहिल्यै पनि पुरा हुँदैन। यो जबसम्म हाम्रो देशको नियम कानुन यो चेन्ज हुँदैन र वास्तवमै नियम कानुन मान्नुपर्छ भन्ने भावना सिर्जना हुँदैन र सिर्जना गराइँदैन। संविधान र कानुनको रक्षक राष्ट्रपति त पार्टीको एउटा पाल्तु कुत्ता जस्तो भएर बस्छन् भनेपछि हाम्रो देशमा अनि युवाले राजनीति गरेर देशको मुहार फेर्छु भन्ने जोस जागर देखाउनु बेकार छ। गगन थापाले नेपाली काङ्ग्रेसमा बसेर र नेपाली काङ्ग्रेसमै रहेर यो देशको प्रधानमन्त्री हुन्छु, भोलि देशको सर्वोच्च स्थानमा पुग्छु भन्ने कल्पना छोडे हुन्छ गगन थापाज्यू, तपाईँलाई दिँदैनन्। अनि अर्को कुरा गगन थापाज्यू, तपाईँले यी जुन अहिले नवउदायका युवा नेताहरू छन्, जस्तो रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यिनीहरूको विरोध गर्ने होइन। तपाईँले यिनीहरूबाट सिक्नुहोस्, तपाईँ सिक्नुहोस्, यिनीहरूबाट आँट र हिम्मत जुटाउनुहोस्। बालेन शाह जस्तो आँट गरेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको भविष्य छ, तपाईँलाई जनताले मन पराउँछन्। नेपाली काङ्ग्रेसलाई मन नपराउने मान्छेले पनि तपाईँलाई मन पराउँछन्। तर तपाईँ पार्टीको गुलाम हुन छोड्नुपर्छ र आर्जुको गुलाम हुन छोड्नुपर्छ, आर्जुको चाकडी गर्न छोड्नुपर्छ। तपाईँले पार्टीमा लागे पनि तपाईँले पार्टीका लागि होइन, तपाईँले जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो। तपाईँसँग जनता आकर्षित छन् र तपाईँलाई मन पराउँछन् भने तपाईँले पार्टीलाई लात मार्दा पनि जनताले तपाईँलाई काँधमा बोकेर हिँड्छन्। जसरी बालेनलाई बोकेर हिँडेका छन्, जसरी हर्कलाई बोकेर हिँडेका छन्, जसरी अहिले रवि लामिछानेलाई बोकेर हिँडेका छन्, जसरी गोपी हमाललाई बोकेर हिँडेका छन्, भोलि तपाईँलाई पनि जनताले त्यसरी नै बोकेर हिँड्छन्। यी वृद्ध र यी भ्रष्ट र यी नालायकका पृष्ठपोषण गर्न छोड्नुहोस् गगन थापाज्यू। यदि तपाईँ यो देशको सर्वोच्च स्थानमा पुगेर देशको प्रधानमन्त्री बनेर देशलाई अघि बढाउन चाहनुहुन्छ भने तपाईँले यी भ्रष्टहरूका चङ्गोलबाट फुत्किनै पर्छ। तपाईँ प्रष्ट रूपले बोल्नै सक्नुहुन्न। तपाईँमा के स्वार्थ लुकेको छ त्यो स्वार्थ बुझ्न सकिएको छैन, जनताले बुझ्न सकेका छैनन्। तपाईँले रवि लामिछानेप्रति जुन विभेदकारी नीति तपाईँ अपनाउने हुनुहुन्छ त्यो तपाईँका लागि भोलि अभिशाप सिद्ध हुन्छ। तपाईँहरू जस्तो युवाहरू यो देशमा उदाउनु पर्छ। तपाईँले अरू युवा राजनीतिमा आएका युवाहरूलाई तपाईँले प्रोत्साहन दिनुपर्छ। तपाईँ ती युवाहरूको आइडल बन्न सक्नुपर्छ। अनि मात्रै यो देशमा तपाईँहरू जस्ता युवा अरू राजनीतिमा आकर्षित हुन्छन्, नत्र तपाईँहरू यिनै शेरबहादुर देउबा, यिनै आर्जु देउबा र यस्तै भ्रष्टहरूकै चङ्गुलमा फसेर तपाईँहरूको दिमाग पनि भ्रष्ट नै हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ सायद राजनीतिमा भर्खर बामे सर्दाखेरि 2050 सालतिर यिनै तपाईँका सभापति शेरबहादुर देउबा 48 साल 50 सालमा यी हाम्रो देशको गृहमन्त्री थिए। आज कति वर्ष भयो तपाईँ विचार गर्नुहोस्, अझै पनि तिनै मान्छे त्यही अनुहार आज 85 वर्ष उमेर क्रस हुँदा पनि तिनै मान्छे आज पनि प्रधानमन्त्रीको लाइनमा रेसमा खडा छन्। अनि तपाईँले राजनीति गरेर यत्रो सङ्घर्ष गरेर पार्टीका लागि देशका लागि गर्छु भनेर आउनुभएको तपाईँको हैसियत के छ आज पार्टी? तपाईँ के गर्न सक्नुहुन्छ? हो, तपाईँको हिम्मत र तपाईँको आँटलाई म नकार्दिनँ। तपाईँले हिम्मत र आँट गरेर शेरबहादुर देउवाका विरुद्धमा सभापतिमा पनि उम्मेदवार दिएकै हो। त्यो जुन तपाईँको आँट छ त्यो आँटलाई म सम्मान गर्छु, तर त्यो आँट तपाईँले जारी राख्नुपर्छ, आज पनि राख्नुपर्छ। भ्रष्टाचारीका विरुद्धमा बोल्नुपर्छ तपाईँले, यी रमेश लेखकका विरुद्धमा बोल्नुपर्छ तपाईँले, उनलाई राजीनामा दिलाउनुपर्छ तपाईँले। रामहरि खतिवडा, यी जुन रोलेक्स घडी चोर, पहिलाका बलबहादुर केसीको सिग्नेचर चोरेर जापानमा मान्छे पठाउने यी फटा, अहिले कुलिङ पिरियड राख्ने यी संसदलाई पङ्गु बनाउने, संसदलाई बिचौलियाको थलो बनाउने यस्ता अनैतिक मान्छेहरूको विरोधमा बोल्न सक्नुपर्छ गगन थापाज्यू तपाईँले। अनि मात्रै तपाईँलाई जनताले साथ र सहयोग गर्छन्, नत्र तपाईँ पनि यिनै एकै ड्याङको मुला हुनुहुन्छ।
एउटा सडिएको आलुले पुरै बोराको आलु गनाउने बनाउँछ, एउटा पोखरीमा मरेको माछाले पुरै पोखरी दुर्गन्धित बनाउँछ र यस्तै सिनुहरूले गर्दाखेरि पार्टी पनि दुर्गन्धित हुन्छ। अहिले नेपाली काङ्ग्रेसमा आशा गरिएका तपाईँ र विश्वप्रकाश शर्मा, डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी यस्ता मान्छेहरूसँग साथ लिएर गोलबद्ध भएर अगाडि बढ्नुहोस् तपाईँ, अनि मात्रै तपाईँहरूको भाग्य र भविष्य सुनिश्चित छ। नत्र तपाईँहरू यिनीहरूकै जुन तलुवा चाट्दै र यिनीहरूकै गुलामी गर्दै तपाईँहरूको जिन्दगी बित्छ। तपाईँ विचार गर्नुहोस्, 2050 सालमा अमेरिकामा बिल क्लिन्टन राष्ट्रपति हुँदाखेरि यी मान्छे शेरबहादुर देउवा गृहमन्त्री थिए र 2052 सालदेखि यी प्रधानमन्त्री भएका। आजसम्म 2052 सालदेखि आजसम्म आउँदाखेरि यो देशमा 30-32 वर्षको अवधिमा पनि यिनै मान्छेहरू फेरि प्रधानमन्त्रीका रेसमा छन्। अनि तपाईँ राजनीति गरेर देशको सर्वोच्च पदमा पुग्छु भन्ने तपाईँको सपना कहाँ पुग्छ? तपाईँहरू विचार गर्नुहोस् त, यो अमेरिका जस्तो देशमा बिल क्लिन्टन पछाडि कतिजना राष्ट्रपति भए अहिलेसम्म, अनि हाम्रो देशमा 52 सालदेखि अहिलेसम्म कतिजना प्रधानमन्त्री भए? अनि यो देश प्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री हो कि अथवा यो देश प्रयोगशाला हो? राजनीतिमा उदाउँछु भन्ने युवाहरूलाई प्रोत्साहन गर्न र युवाहरूको लागि काम गर्नका लागि तपाईँले आँट र हिम्मत गर्नै पर्छ। गगन थापाज्यू, तपाईँले एकपटक यो देशको प्रधानमन्त्री बनेको हेर्ने इच्छा चाहना धेरै युवाहरूमा छ। जुन युवाहरूले तपाईँलाई हेरेर राजनीतिमा आउने प्रेरणा मिलोस्, तपाईँ यो देशका युवाको प्रेरणाको स्रोत बन्न सक्नुपर्छ, अनि मात्रै देशमा राजनीतिक सुधार आउँछ। नत्र हाम्रो देशमा राजनीतिक विसङ्गतिको एउटा केन्द्र बनेको छ, राजनीति गुण्डागर्दीको केन्द्र बनेको छ, राजनीति कमाउने धन्दा बनेको छ, बिजनेस बनेको छ, राजनीतिमा नलागी पैसा कमाइँदैन भन्ने भावना जागृत भएको छ। राजनीतिक भ्रष्टाचार, राजनीतिमा पसेपछि भ्रष्टाचार गर्नै पर्छ, भ्रष्टाचार नगरी नेता हुँदैन भन्ने एउटा मनस्थिति सिर्जना भएको छ। ती मनस्थितिलाई तपाईँ जस्ता नेताले चिर्न सक्नुपर्छ र तपाईँले प्रष्टसँग बोलेर जनताप्रति उत्तरदायी हुनुपर्छ, न कि पार्टीप्रति। तपाईँले देशप्रति उत्तरदायी हुनुपर्छ, न कि शेरबहादुर देउवा र आरजु राणा देउवा जस्ता भ्रष्टहरूसँग। तपाईँले प्रत्यक्ष रूपमा आँट गरेर यो देश बदल्नतिर लाग्नुपर्छ गगन थापाज्यू, नभए तपाईँको भविष्य पनि भोलिका दिनमा यिनै भ्रष्टाचारहरूको चङ्गुलमा फसेर जान्छ र तपाईँ पनि यिनीहरू जसरी यी सिनु जसरी डुङती गनाएका छन् तपाईँको अवस्था पनि त्यही हुन्छ। तपाईँलाई पनि भोलि मान्छे जनताहरू तपाईँका छेउमा जाँदाखेरि नाक थुनेर हिँड्नुपर्ने अवस्था आउँछ। गगन थापाज्यू, आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, जनता तपाईँका साथमा छन्। अलिकति केही विवादित कुराहरूलाई सुधार्दै जानुहोस्, तपाईँका लागि जनता सकारात्मक छन् र तपाईँप्रति जनताको माया अझै पनि कायम छ। यो मायालाई तपाईँले पनि कायम गरेर आँट र हिम्मतका साथ अगाडि बढ्न सक्नुपर्छ र देश र जनताका लागि केही गर्छु भन्ने सकारात्मक भाव तपाईँले राख्न सक्नुपर्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।